बालेन्द्र शाहज्यू त एउटा मेयर मात्रै हुनुहुन्थ्यो नि त। उहाँले त युवा तपाईँ भन्नुहोस् कस्तो तपाईँले देश देख्न चाहनुहुन्छ भन्दै हामीलाई त समर्थन जनाउनु भएको हो नि त। जुन सुरक्षा बलहरू हुनुहुन्थ्यो, अघिल्लो दिन आन्दोलन हुँदैछ, युवाले गर्दैछन्, सशक्तिकरणको हिसाबले अगाडि बढ्दैछन् भनेर खबर गरेर शान्ति सुरक्षा माग गर्दा गर्दै पनि उहाँहरूले त्यो शान्ति सुरक्षा मागलाई चाहिँ उहाँहरूले नेग्लेक्ट गरेर वास्ता नै नगरेर आए आउन् गरे गरून् केही छैन भनेर संसद भवन अगाडिसम्म मर्न बाध्य बनाउन्जेलसम्म लगुन्जेलसम्म पनि उहाँहरूको त्यो व्यवस्थापन, हामीले राखेको बेरिगेट त्योहरूमा र पुलिस प्रशासन जसरी खटाइनु पर्ने थियो त्यहाँ नखटाइएको कारणले गर्दा जङ्गी अड्डा कति नजिक थियो त्यहाँनिरबाट आर्मी परिचालन गर्नको लागि चाहिँ उहाँहरूलाई विभिन्न तहबाट गुज्रिनुपर्छ भनेर आर्मीको सहायता नपाएको कारण, ह्युम्यानिटी मरेको कारण ती आन्दोलनरत पक्षले पुलिसलाई, जुन चाहिँ हामी प्रहरी मेरो साथी भनेर सम्बोधन गरेको पुलिसलाई अपराधी जसरी देखेर ढुङ्गा मुढा प्रहार गरुन्जेलसम्म पनि नबोलिरखिँदाखेरि या प्रहरीले पनि आन्दोलनरत बच्चा बच्चीहरू, स्कुलमा झोला बोकेका बच्चा बच्चीहरूलाई चाहिँ टेररिस्ट नै आयो या सिमानामै गरेर लडेको जसरी बन्दुकहरू चलाइयो, जुन चाहिँ बन्दुक तपाईँले जङ्गमा लगेर मैदानमा विपक्ष आफ्नो दुश्मनलाई प्रयोग गर्ने जसरी हाम्रो बानेश्वरमा चोकमा जहाँ चाहिँ वरिपरि 4-5 हजारवटा कलेजहरू छन्, ती कलेजको छुट्टी भएको छ, सम्पूर्ण बच्चाहरू त्यही बाटोमा जम्मा भइरहेछन् अनि त्यहाँ तपाईँले दम्भक हिसाबले गोली चलाउँदै हुनुहुन्छ। त्यो ह्युम्यानिटी मरेको आन्दोलनबाट ह्युम्यानिटी बचाउनुपर्छ, लोकतन्त्र बचाउनुपर्छ भनेर भएको सम्झौता तपाईँलाई प्रायोरिटाइजमा राख्नुहुन्न। त्यो सम्झौता सिग्नेचर गर्ने 143 जनालाई बोलाएर छलफल गर्नुहोस् न त। के चाहिँ हो त सम्झौता? किन मागिएको, किन आन्दोलन हुनुपर्ने थियो? किनकि त्यतिखेर त बालेन्द्र शाहज्यू त एउटा मेयर मात्रै हुनुहुन्थ्यो नि त। उहाँले त युवा तपाईँ भन्नुहोस् कस्तो तपाईँले देश देख्न चाहनुहुन्छ भन्दै हामीलाई त समर्थन जनाउनु भएको हो नि त।